राम्ररी हेरेर त ला गयो अब रुन ला। भाइ मेरो गयो। ओइ ला लडाउने चाहिँ उयो डर लाग्छ। ला ओइ यसले त मार्छ कि क्या हो? भिडियो ओइ पक्न एकछिन रुक न। हेर्नु न कस्तो दामी सनसेट भइरहेको रहेछ क्या। ओइ ला शिबु यहाँ थुतु गर। किसमिस दुईटा स्याउ पनि। शुभ प्रभात साथीहरू, बिहानीको घाम हेर्नु न यहाँ। So good morning, hello everyone, नमस्ते, welcome back to my channel again. This is me Pramila Singh. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अघि चाहिँ मैले भ्लग स्टार्ट गरेको थिइनँ अनि अहिले चाहिँ गरिरहेको छु। अनि यहाँ सनसेट भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी भ्लग कहिले स्टार्ट गरेको छुइनँ नि त, बिहान बिहान यसो सनसेट देखाएर बिहानको यस्तो सनसेट हेर्न पाउनु भनेको लक्की हेर क्या, किनभने बिहान मान्छे त्यति साह्रो उठ्दैन नि त। अनि यस्तो सनसेट चाहिँ बिहानै भइसकेको हुन्छ। सो तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ सनसेट देखाइदिउँ न त भनेर यता आएको, अनि भ्लग पनि यतै स्टार्ट गर्दैछु साथीहरू। सो यो घाम उदाए जस्तै, उदाए होइन चम्के जस्तै हो क्या, यो त घाम होइन, घाम नै घाम चम्के जस्तै तपाईँहरूको जीवन पनि चम्किरहेको छ भनेर क्या। तैँले भेट्न टुप्पाको बोल्छस् छैन भन्नु होला। सो साथीहरू म चाहिँ यहाँ यसो यो सनसेट देखाउन आएको थिएँ अनि भ्लग पनि स्टार्ट गरिदिइहाल्यौँ न त। मेरो युट्युब फ्यामिलीलाई बिहान बिहानै सनसेटबाट स्टार्ट गरौँ। अब के को सनसेट, सनसेटबाट स्टार्ट गरौँ। अब के को सनसेट, म चाहिँ अघिदेखि सनसेट भन्दै रहेछु, यो त सनराइज पो हो त। आमामा कस्तो दिमाग फुकेको, सनसेट हुँदैछ सनसेट हुँदैछ भन्दै थिएँ। घाम उदाउनु अस्ताउनुलाई चाहिँ सनसेट भन्छ नि त, घाम उदाउनुलाई त सनराइज हो। आम्बो त्यति पनि इङ्ग्लिस नजानेको बुझ्ने अघिदेखि सनसेट सनसेट भन्दै थिएँ, च्या च्या ची बेजत। सो साथीहरू सनराइज हुँदैछ बिहान बिहानै। यो घामको अस्ताएको होइन उदाएको घाम उदाइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यति पनि इङ्ग्लिस जान्नुहोस् भने त बुझ्ने नि बेजतै हुन्छ है भनेर यसो साथीहरू भ्लग चाहिँ स्टार्ट भइसकेको छ। यहाँभन्दा अगाडि चाहिँ मैले भाइ उता काठमाडौँ जान आँटेको देखाउँदैछु, अनि त्यसपछि चाहिँ मैले आएर यो भ्लग स्टार्ट गरेको। सो हेर्नुहोला आजको दिन सनराइजबाट भ्लग स्टार्ट भइरहेको छ आजको। ल म चाहिँ अब घरतिर लाग्दैछु। यो चाहिँ हाम्रो जग्गा छ सबै धानबारी। सो साथीहरू बिहानको 5 बजिरहेछ। हाम्रो भाइ चाहिँ फेरि काठमाडौँ जान लाग्यो। अस्ति तिहारभन्दा कति दिन, ओइ कहिले आएको थियो त तिहार? 2 दिन अगाडि नि, 3 दिन होला, 3 दिन अगाडि आएको थियो। फेरि जान आँटो, 1 महिना बस भनेको। अब ऊ पनि बिजनेसम्यान छ नि त, ऊ पनि यसो जब गर्छ। अब मेरो पनि अब 1-2 दिन घरमै बसौँ भन्ने हुँदैन, हिजोदेखि ड्युटी जान थालेको। उसको पनि गाह्रो छ, उसलाई पनि नि। यहाँ हेर्न यता बाई बाई भने त ऊ फेरि अब्सेसेस विथ हर भने जस्तो ऊ यस्तो छ। म ऊ एकछिन रुक्न, यहाँ मेसेज चाहिँ गरिसक्छु नि, त्यसपछि आरामले बोलौँला। बाई बाई गर्दै हेर्नु, यसले चाहिँ फेरि अब ओ यहाँ बाहर बाई बाई गरेको ल
निस्किहाल।
बिचरा बाई बाई गर्दैन हौ। हेर्नु बाई बाई गरेको अघि चाहिँ गरेन ल। अनि नि दादालाई बाई बाई गरेको होला। नजानु भन न, राख राख नजानु भन न। बाई बाई गर्दै फेरि बाई बाई गर्दै, फेरि बाई बाई गर्दै एकचोटि। शिबु बाई बाई गर्दै भाइलाई गर्दै, Shibu bye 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 Shibu गर्दै भने त ऊ पो बाई बाई कि बाई बाई गर्न थाल्यो। ला ला
ए
ला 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 ला
म दादा जाने भन्नु,
बाई बाई गर्दै भाइ,
म दादा जाने, हाम्रो दादा जाने भन्नु।
अहिले बाई बाई गरिहाल्छ नि फेरि।
चम्चा छ तातो छ नि त।
कस्तो छ हौ यो त।
तानेर खोक्न थालिहाल्यो।
हिजो त है यसो गरेर मुख हाल्दै खेला भएर त स्वेटर जाने बुम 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 गर्ने कहीँ कहीँ गर्छ।
कस्तो मुखमा हाल्ने खोकिहाल्न थाल्यो भर्खर हेर्दा हेर्दै। टोक्नु नि उहाँ, उसलाई तान्नुपर्छ भन्ने पनि थाहा भएको, भेप तानेर उहाँ खोक्दै रहेछ। हिजो पनि तानेर खोक्दै थियो, आज पनि तानेर खोक्दै रहेछ। नाम शिवु बाई गर्दै भने ऊ पो तम्सेर छिट्टो छिट्टो भनेर होला। Bye bye. यसलाई पनि खुवाइदिनु कफी थोरै, तातो छ होला नि। कालो
बाउ मुख नदिई बसिरहेको छ।
चम्ची नपार उहाँ रिसाएर। आमामा बाउ आत्तेर उठ्यो कि निन्द्रामा शिवु भाइ लाउरे जस्तै भएर उहाँ हिँड्न आँटेछ त।
यसो भन्छ कि भइरहेको
लाउरे हो कि चाउरे हो? बाई बाई दादा, अब अर्को वर्ष आउनु भन्दै न। तिमीलाई नि सम्झिरहने।
आउँदैन आउँदैन।
हजुर
बिहान बिहान भिडियो बनाएर
कस्तो ह्यान्डसम देखेको आज हाम्रो काकालाई फेरि।
ए दारेलाई होइन, दारेलाई
छोरा जाने बेलामा कस्तो ह्यान्डसम देखेको फेरि कचेरा चाहिँ आँखामै छैन हौ, छैन।
त म आउँछ हातमा थुप्रो
ओइ थु गर्नुपर्छ भन्न
ल
पहिले पहिले हामी पहिले पहिले थुतु गर्नुपर्छ भने
ल
माया गर्देऊ दादालाई।
हातमा गर्दै
अल्ला ओइ ला शिवु यहाँ थुतु गर।
हात।
ए होइन त, मैले पो थुतु गर्नुपर्छ त शिवुलाई त। अहिले त शिवु थुतु गरिदिन्छु। पवित्र पवित्र पवित्र, होइन यिनीहरू बुढाबुढी त अरू बेला त छिट्टै उठ्थ्यो त।
ढ्याउ आयो ढ्याउ
हिँड्ने बेलामा हान्छु नि फेरि।
होइन।
हाम्रो भाइहरू यस्ता छन्, अपराधीहरू माया बुझ्दैन। निकाल्यो
कालुले मात्रै बुझ्छ नि।
राम्रोसँग जाए भाइ बाटो,
ए छिटो निस्किन हौ, कति भित्र पसेको पसेको गरेको छिटो जान भन्ने। हेरे के के छिटो छ
राम्रोसँग हेरे, हतार नगरिकन।
म कहिले निस्किनु भइसक्यो।
यतातिर। ला
यो देखा त एकचोटि अगाडि क्यामेरा देखा न। कति हो?
किन उल्टोपट्टि लगायो?
भयो।
भो बस चल हट।
हट्ने।
ल यसलाई त लाहुरे म त सोल्टिना छुट्टीमा आएको जान लाग्यो। भाइको उठाइ भर्खर हुँदैछ उहाँ। स्याल दाइ उठ्न जाने बेलामा उठ्दिनस्, अरू बेला यिनीहरूको बुढाबुढी फेरि छिटै उठ्थ्यो, आज फेरि अबि अबि।
हो कि क्या?
ल बुहारी बुहारी ल है, 10 घन्टापछि उठ्छ नि भाइ बुहारी फेरि मोज्छ।
कस्तो
कहाँको भैँसी?
नजाऊ न मलाई छोरी मेरो दिलै तोरी चट्टै मायालु। Bye bye.
राम्ररी हेरेर त है।
गयो रु त एकचोटि यता फेरि रुन थालिहाल्छ नि, ऊ आँखाभरि आँसु पारिसक्यो यता ऊ ला गयो अब रुन ला गयो रुनलाई दिपे त ऊ गयो रुनलाई ऊ। त्यो त रुन्छ नि त, त्यो साह्रै झनै अरू बेला कि त्यो सानो सानो कुरा रुन कि यस्तो कोही गयो भने चाहिँ रुन थालिहाल्छ। है काठमाडौँ गएको दिदी उहाँ रुन थाले जस्तो छ। टोइलेट गर भाइ मेरो गयो भन्दै रुँदैछ अस्ति। त्यो साथीहरू भाइ पनि गयो अस्ति तिहारभन्दा एक दुई दिन अगाडि आएको थियो तिहार मनाउनु मात्रै। अनि अहिले चाहिँ गइसकिसक्यो। उसको पनि अब काठमाडौँमा छुट्टै बिजनेस छ नि त, उसको छुट्टै जब बिजनेस छ, त्यही भएर उता गइसकिसक्यो। काका चाहिँ यहीँ हुन्छ, काका अब 2 महिनाको छुट्टीमा आउनुभएको, 2 महिनापछि जानुहुन्छ। भाइ चाहिँ गइसक्यो, अब अर्को तिहारमा मात्रै आउँछ। प्रायः काठमाडौँमै बस्छ नि त भाइ चाहिँ, अनि दसैँ तिहारमा आइरहेको हुन्छ क्या। अनि अब चाहिँ दसैँमा मात्रै, दसैँ तिहारमा मात्रै नि काका नि।
भन्छ कहाँ बहिनी घर?
अब यिनी त उहाँहरू न कस्तो राम्रो सनसेट हुँदो रहेछ नि एकछिन। वाउ कस्तो दामी यता यो चाहिँ हाम्रो बारी हो, खेत बारी। यहाँ चाहिँ धान फलिरहेको छ हाम्रो, उतासम्म हो हाम्रो चाहिँ। हेर्नु न कस्तो दामी सनसेट भइरहेको रहेछ क्या। मैले चाहिँ खास गरी यही देखाउन आएको थिएँ। हेर्नु न वा कस्तो राम्रो देखेको है हाम्रो। मैले यसरी तपाईँहरूलाई खासै मैले सनसेटहरू चाहिँ प्रायः देखाएको छुइनँ होला भ्लगहरूमा। हेर्नु है आज चाहिँ मैले बिहान बिहानैको सनसेट देखाइदिइरहेको छु ल। बिहान बिहानै तपाईँहरूको दिन पनि शुभ रहोस्, मेरो पनि शुभ रहोस्। सो साथीहरू म चाहिँ पथरी जान रेडी भएको अहिले। भाइ पनि गइसक्यो। अनि म चाहिँ ओइ उखु पो रोपेको रहेछ यहाँ। कसले रोपेको उखु? काकीले? अब उखु रहेछ नि त यहाँ त। अनि यहाँ यसो खेततिर आएको मेरो बुहारी चाहिँ मजाले काम गर्दै रहेछन् यहाँ। यो रायो साग हो, यो पनि रायो साग, यो बाक्लो भएर यो सारेको हो क्या। उता उता लसुन छ, लसुन हो कि प्याज हो? लसुन छ। अनि यता यता छेउतिर टमाटर रहेछ। यो चाहिँ के हो पवित्र? काकीले? सो अस्ति अस्ति अब ड्युटीहरू नजाँदा पहिले पहिले मैले त्यो पहिले पहिलेको भ्लग हेर्नुहुन्छ भने चाहिँ कस्तो दामी कत्रो कत्रो साग रोपेको थिएँ होइन, कति भएको थियो गुन्द्रुक पनि हालेको थिएँ। अहिले बुहारीले रोप्दैछ, साग पनि दामी आउँदैछ जस्तो छ। हेर्नु न कति मजाले आएछ, दामी दामी आइरहेछ। अब कतिको आउँछ हेरौँ, कतिको आउँछ भन्दा पनि राम्रै आउँछ, हेर्दै राम्रै आइरहेछ। यस्तो मजाको साग आइरहेछ, रोपिसकेपछि पनि राम्रो आउँछ। कति जागरेली एक्लै गर्दैछ। अब म त भ्याउँदिनँ, म त ड्युटी गइहाल्छु। दिदीले खाना बनाउँदैछ, उसको भर्खर कालेले उहाँ काम खनिदिएर गयो, अब हिँडिसक्यो। उसलाई त एकछिन काम लाग्यो भने चल्दिहाल्छ, भागिदिइहाल्छ, के गर्नु र। गएको ल, बाई बाई। कस्तो मोज हुँदैछ है क्या, यत्तिको मोज त हुनै पर्ने अब आफै खानेपछि होइन, खाने भएपछि। सो म चाहिँ गएको अब सफारीलाई, यहीँ छेउको सफारीलाई आज जाउँ भनेको कि विशाल आज नभ्याउने भएर कसलाई बोलाउनु कसलाई बोलाउनु ढिलो भइसकिसक्यो। म चाहिँ लाग्दिएको। कोदो हेर्नु न, कोदो दसैँ सक्यो, कोदो कस्तो दामी आएछ। कोदो फुल्यो बारीमा, लरीलाई धानको बाला झुल्यो खेतैमा, कति धानको बाला झुल्यो खेतैमा। सो राम्रो छैन, भाँसिरहेको छ, त्यही पनि गाइदिएको ल। सो साथीहरू लाग्दिएको म चाहिँ घाम यस्तो चर्को छ, यस्तो चर्को छ, राम्रा हेर्नु न हौ घाम दसैँ सक्यो तर घाम सकिएन। घाम कहिले सकिने? अब जाडो महिना लाग्नु पर्ने, अझै जाडो महिना लाग्दैन। ए चाबी छैन रहेछ, चाबी नि ल। त्यो साथीहरू हाम्रो अटोको चाहिँ चाबी खोइ के भएछ, ऊ छ हाम्रो, उता छ हाम्रो अटो। अब यो चाबी मिलाउनु हुन्छ होला अनि फरार मिल्छ मिल्छ। साथीहरू म चाहिँ पखेर आइसक्यो कि म चाहिँ काजु खाइरहेको छु क्या। यो चाहिँ अब तिहारमा लिएको थियो, यो काजु चाहिँ तिहारमा चलेन क्या, सबै किसमिसहरू चलायो, यो काजु चलाएन। अनि यहाँ हेर्नु न के के ल्याएको छु मैले, किसमिस दुईवटा, स्याउ पनि छ। यो स्याउ चाहिँ किन ल्याएको भने मलाई प्रेसर लो भइरहेको छ नि त, भोकै भयो भने खाना खाएर आयो होइन, तर अलिकति भोक लाग्यो भने प्रेसर लो भइहाल्छ नि त। अनि यहाँ स्याउ लिएको छु, तिनवटा पो छ त, तिनवटा छ क्या स्याउ पनि, कत्रो कत्रो चक्लेट चाहिँ। यो चाहिँ दामी यो चाहिँ मलाई मन पर्यो, फेभरेट हो यो चाहिँ। अर्को पनि छ, अरू कहाँ छ, अरू पनि छ। यो चाहिँ काकाले ल्याउनु भएको क्या चक्लेट, खाइसकेको थिएन, लिएको। घरमा पनि के गर्ने होइन, घरमा पनि खाने हो, म दिनभरि यहीँ हुन्छु। ल्याएको ल्याउँदै खाएँ। मरिलानु के छ र, खानु त पर्यो नि होइन। मेरो हालत हेर्नु न हौ साथीहरू, आँखा बटारिएर केही छैन, हेर्नु न कस्तो आँखा बटारिरहेछ। म चाहिँ अघि आएँ होइन, अनि आएर अलिकति भ्लग गरेँ, त्यहाँदेखि भ्लग गर्ने बिर्सेछु। अघि खाजासाजाहरू चाहिँ खाइसकेँ मैले। अनि अब त घर जाने बेला हुन आँटिसक्यो, रात परिसक्यो, 5 बजिसक्यो, जाने बेला भयो। अनि त्यो सम्झेँ, तर म त्यस्तो भ्लगहरू बनाउने बोल्ने खासै अवस्थामा छुइनँ। अब अस्ति देउसी भैलो खेलेर 3-4 दिन निन्द्रा पुगेको थिएन कि, त्यसले गर्दा बिहानदेखि मलाई यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ, आँखा पोलिरहेछ क्या। निन्द्रा लाग्यो त म थाहा नसकेँ, आँखा निन्द्रा लागेपछि आँखा कस्तो पोल्छ होइन, यस्तो पोलिरहेछ। म गएर भक्कु सुत्छु जस्तो हुन्छ, तर घरमा गएपछि फेरि त्यस्तै निन्द्रा लाग्दैन। सो जेसुकै होस्, म चाहिँ गएर भक्लक्क सुत्छु। साथीहरू अहिले चाहिँ म पसल बन्द गरेर आइसकेँ। अब चाहिँ यहाँ सागसब्जीहरू लानुपर्छ क्या, आलु र टमाटर लानुपर्ने छ मेन चाहिँ। अनि अब आलु टमाटर लाने, अनि सिधै घरतिर। यहाँको झिलिमिली अझै हटाएको छैन क्या हो यो बाटोमा, फेरि सब्जी लाइनको बाटोमा कि यस्तो दामी। ओइ लाइटहरू कति हालेको यस्तो छ। बेलुका पनि बजार लागिरहेछ है, यस्तो छ हाम्रो छ। अलिक अगाडि लग्यो अलिक अगाडि लैजान, उतो अङ्कलकोमा जानुपर्छ। बेलुका पनि यस्तो छ, बजार लागिरहेछ। सामान किनिसकेँ, अनि यहाँ अझै तिहार सकेकै रहेछ यहाँ झिलिमिली। हेर्नु त, वा तिहार सकेकै छैन है अझै त्यो। अब यहाँ चाहिँ भिडियो गर्नु, ओइ पक्न एकछिन रोक न। वा साथीहरू तिहार सकेको छैन अझै। वा कस्तो दामी झिलिमिली, ओ my God हेर्नु त है। वा हो यसकै तलबाट जाउँ न, हो यही झिलिमिली लगाएको ठाउँबाट तल छ नि, हो त्यहाँबाट। अनि तल एकचोटि निस्किनुपर्छ तलबाट भोलि। अनि यहाँदेखि निस्किँदैन र हो त्यहाँदेखि उ त्यहाँ। साथीहरू अब चाहिँ लाग्दिएको घर, सामानहरू किनिहालेँ, 500को सामानहरू नै निकै पो आयो त हौ। दिपेले चाहिँ आलु र प्याज मात्रै आउँछ होला भनेर सोच्दै थिएँ कि, मैले चाहिँ यत्रो लिएर आइदिएँ। अलिकति आन्टीले उ त्यो गाजर पनि अलिकति लगाइदिनु भयो, अनि बोकेर ल्याइदिएँ साथीहरू। अब चाहिँ सिधै डाइरेक्ट घर जानुपर्ने हुन्छ। मलाई यस्तो निन्द्रा लागिरहेको छ कि आज त झन् अस्ति 2-3 दिन भयो कि निन्द्रा नपुगेको, कस्तो निन्द्रा लागिरहेछ। म त अघि पसलमा उँग्दै बसेँ क्या, सुतेँ त्यही खाट छ नि त। अनि एकछिन यसो गरेको त मसमसी लागेको छ। अब घर गएपछि फेरि त्यस्तो निन्द्रा लाग्दैन है, अहिले यहीँ मात्रै हो। ओइ त्यहाँ त अस्ति अस्ति झिलिमिली लागेको थिएन, अहिले त झन् झिलिमिली लागेको छ त हौ। यहाँ त अस्ति तिहारकै दिन लाग्यो क्या। हेर्न साथीहरू झिलिमिली लागिरहेछ यहाँ। वा रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर भनेर हेर्न। वा परदेखि चाहिँ झन् बब्बाल देखिने क्या। वा अब तिहार सके पनि 1-2 दिनसम्म होइन यस्तो दामी भाइ भइरहेको छ क्या यहाँ नै। झिलिमिली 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 भनेर तिहार पनि सक्यो साथीहरू। अब छठ आमा कति हौ झिलिमिली, म त जहाँ पनि झिलिमिली देखाएर क्या। साथीहरू म चाहिँ घर आइपुगेँ कि, दिदी चाहिँ ओ पक्न होला ए साथी दिदीहरूकोमा रहेछ। अनि म पनि अब ओइ ओइ ला लडाउने चाहिँ उयो डर लाग्छ ला, ओइ यसले त मार्छ कि क्या हो। ओइ ला ला पैँतिर खाँदी ला, ओइ सिधा कुदा न हौ माकुरी ला। ओइ सिधा कान्छी यो चाहिँ के हो बाङ्गो ला हेर्नु कुदा हेर्नु न यसको ला ला आमामा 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 के साह्रो मच्ची कि राम राम। ओइ कान्छी यसले त ओइ कान्छी फेला चाहिँ गर्दा लडिन्छ क्या। साथीहरू बहिनीले साइकलमा चढाएर चढेको यहाँ उसलाई आमामा दिउ कि क्या हो यसलाई त, म त लडाउने हाँटिसकेको त। आमामा फर्स्ट टाइम साइकल कुदा लडा कि फर्स्ट टाइम साइकल कुदाएको हो कि क्या। साथीहरू रोक्का न रोका बच्चा मुझे, इसने मुझे किडनैप कर लिया। रोका ल ऊ ल आमा धेरै फ्रिक फ्रिक नगर क्या त्यसैले। कहाँ दोकान गएको जे भाग फुरुक फुरुक गरेर मलाई पनि लडाउन हाल्छ यता। सेना मेना जन्तरहरू त यता रहेछ नि त। म पनि आएँ पछ्याउँदै, पछि पछि आएको क्या। सब आफ्नो सब आफ्नो आफ्नो यही सोमबार। साथीहरू यहाँ जनता लोक यहाँ छन्, गफ गर्दा गर्दा अब चाहिँ हामी घर लाग्दिनु पर्ने हुन्छ। यहाँ हेर्नु न एल साथीहरूकोमा यो पारिजातको फुल कस्तो दामी, म चाहिँ तितेपाती भन्दो रहेछ क्या बिर्सेर, यहाँ तितेपाती भन्दो रहेछ। यो फुल छ नि साथीहरू, यो तपाईँहरूलाई कतिजनालाई थाहा छ होला, कतिलाई थाहा छैन होला। यो फुल चाहिँ पहिले पहिले हामी उतापट्टि फुल्थ्यो कि, अनि बिहानै झर्छ नि त यो फुल प्रायः, बेलुका भन्दा बिहान झर्छ क्या, अनि झरिसकेपछि फेरि फुल्छ अनि फेरि झर्छ क्या, अनि बिहान बिहान झर्थ्यो। अनि म त कुद्दै कुद्दै जान्थेँ। अनि त्यो सिउरो हुन्छ नि, त्यो खोइ के यस्तो झारहरूबाट यो यस्तो क्या, यस्तो यस्तो ठुलो हुन्छ नि, यस्तो यो क्या, यो ठुलो हुन्छ नि यो हो, त्योबाट यो यहीँ त उन्थ्यौँ नि, उनेर त्यो गजरा बनाएर लाउँथ्यौँ क्या, यस्तो मिठो कस्तो मिठो गनाउँछ नि भेना भागेको होइन।
तानेका उसका ए यहाँ मैले तानेका उसका बुढीलाई अरे के।
ल गएको ल साथीहरू। आया अनि के गर्थ्यौ हौ? लाट्टे हानीहरू हिँड्छ त के भयो कि ड्याममा हानीहरू हिँड्ने। सो साथीहरू हामी चाहिँ अहिले गएको, हामी चाहिँ यहाँ खास गरी एकछिन आएको कि,
ए यिनीहरू त के हो, बिहे गरेर बुढा बुढी बुढेसका लागिसक्यो, भर्खर लभ परेको केटाकेटी जस्तो पागलहरू।
एकछिन आएको क्या, अनि सल्लाह गरेर क्या अब हाम्रो फेरि घुम्न जाने प्लान हुँदैछ क्या। अस्ति देउसी भैलो खेलेको त्यसलाई घुम्न जाने प्लान हुँदैछ, कहिले के भनेर त्यो चाहिँ भ्लगमा पछि नै हेर्नु होला साथीहरू। सो आज चाहिँ अब हाम्रो भाइ चाहिँ अस्ति तिहार अगाडि आयो है, अनि अब तिहार पनि सक्यो गयो भाइ, अब एक एक वर्षमा आउँछ।
अनि यसरी चाहिँ नहानौँ न।
खास गरी भाइको हाम्रो मेरो साइला काकाको माइला काकाको छोरा हो क्या, हामी सबैजना एकै ठाउँ बस्छौँ नि त, काका काकी भाइ बहिनी हामी जेठाको माइलाको सबै सँगै बस्छौँ, जेठा माइला कान्छा सँगै बस्छौँ नि त।
दिदी।
अहिले चाहिँ अर्को काका साइला काकाले चाहिँ अलिकति छुट्टै बनाउनु भएको छ, तर छुट्टिनु चाहिँ भएको होइन, घर मात्रै बेग्लै बनाउनु भएको। अनि भाइ चाहिँ घरिघरि वर्षमा एकचोटि मात्रै आउँछ, अहिले चाहिँ घर गइसक्यो, अब एक वर्षपछि मात्रै आउँछ साथीहरू। अनि यतिन्जेलसम्म हजुरहरूले भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
Like, comment, share and subscribe.
So bye bye everyone, love you all, धेरै धेरै माया, bye bye,
Love you. यहाँदेखि love you everyone.
bye bye, good night.
बुढी बुढी चुप।